अब म चाहिँ एउटा प्लाजो सिलाउँछु। प्लाजो सिलाउँदाखेरि सबभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भने अब यो चाहिँ प्लाजो भइहाल्यो हैन। अब यो प्लाजोको यो बीच भागबाट जुन मैले कटिङ गरेको छैन, अब यो बीच भागबाट चाहिँ म सरर सिलाउँछु। अब मैले बीच भागबाट चाहिँ सरर सिलाएँ। त्यस पछाडि गएर यसको तलको बिटलाई पनि सिलाइ गरिदिउँ। अर्को साइडको पनि सेम त्यस्तै गरेर सिलाउँ। अब यसको तलको बिटहरू पनि दुवै साइड सिलाइसकेको छु। अब त्यसपछि अब हामीले पकेट हाल्नुपर्छ है। एउटा यता साइडबाट पकेट हाल्ने, यहाँनिर चाहिँ पकेट लगाउँछु मैले। यस्तो गरेर यस्तो बनाएर पकेटको कपडा चाहिँ तल राख्छु। यो लाइनबाट तलतिर चाहिँ यो छ कपडा। को यता साइडको यो भागलाई ल्याएर यसरी राखौँ अनि यसमाथि यसलाई यो बराबर गराएर अनि सिलाइ हानिदिन्छु। र अब अर्को साइडको पकेट बनाउँदाखेरि यतापट्टि आउने यस्तो गरेर हैन, यो साइडकोमा आइसकेपछि यसमा पकेट हाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भइसकेपछि यसलाई यसरी राख्यौँ अनि यसमाथि यसलाई यसरी बसाल्ने। यो प्लाजो अब बनेर रेडी भइसकेको छ है। अब चाहिँ म यसमा इन्टरलकहरू गर्छु सबै ठाउँहरूमा, यता साइड यता साइड यता इन्टरलक गर्छु। त्यस पछाडि इन्टरलक गरिसकेपछि नर्मल माथिको इलास्टिक मात्रै हो त्यसपछि हाल्ने भनेको। अब चाहिँ यसमा सिधै यसरी यो इन्टरलक गरेर ल्याइसकेपछि अब नर्मल यसमा इलास्टिक राख्न पर्यो। इलास्टिकको लागि यसरी चाहिँ यसलाई फोल्ड गर्छु, त्यसपछि चाहिँ यसमा सरर सिलाइहाल्छु।
अब यस्तो गरेर मैले यसको चारै साइडबाट सिलाइ गरिसकेको छु यस्तो तरिकाबाट हैन। अगाडिबाट हेऱ्यो भने चाहिँ यस्तो छ। अब यो पकेटलाई यताकोलाई यतै, यताकोलाई यता फर्काएर राख्नुपर्छ। त्यस पछाडि अब यसको इलास्टिक हाल्दाखेरि चाहिँ कसरी हाल्नुहुन्छ भन्ने हुन्छ हैन। यसको चौडाइ कति छ त, यसको एक भाग राख्ने हो क्या यस्तो गरेर हैन। यो कति चौडा भयो, यसमा प्लस हामीले एक डेढ इन्च बराबर प्लस गरेर धेरै हाल्नुपर्छ है, यो चाहिँ ध्यान दिनुपर्छ। अब चाहिँ यो फिनिस भइसकेको छ। यस्तो तरिकाबाट तपाईहरुले पनि एउटा प्लाजो सिलाउन सक्नुहुन्छ र मैले चाहिँ यस्तो तरिकाबाट सिलाउँछु। प्लाजो चाहिँ थुप्रै तरिकाबाट सिलाउन सकिन्छ, यो चाहिँ एउटा तरिका हो। भिडियो चाहिँ कस्तो लाग्यो एक लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, धेरै माझ भिडियोलाई सेयर गर्नुहोला।